सृजनशील खबरमा स्वागत गर्दछु। नमस्कार, मेरो नाम किशोर राई। दर्शक महानुभावहरू, विभिन्न जात जातिको धर्म, संस्कृति, परम्परा, पहिचान, रीतिरिवाजलाई म यस कार्यक्रममा सम्प्रेषण गर्ने प्रयास गरेको छु। त्यसै गरी दर्शक महानुभावहरू, यति बेला म शिवसतासी नगरपालिका झिलझिले बजारदेखि कि माथिल्लोपट्टि किराँत राईहरूको उभौली पर्वलाई मिलिजुली भव्य र सभ्य बनाइदिनको लागि म अनुरोध गर्दछु। नमस्कार हजुर।
नमस्कार, सेवा हजुर।
सेवा हजुर। यहाँको शुभ नाम सहित सम्पूर्ण यो हुन गइरहेको यो उभौली पर्वको बारेमा जानकारी दिनुहोस् न।
मेरो नाम पवन चामलिङ राई हो, घर शिवसुताक्षी 11।
हजुर।
विगत वर्ष झैँ यसपालिको उभौलीलाई पनि भव्य रूपमा हामीले मनाउने साथसाथै हाम्रो उभौली सांस्कृतिक एउटा मौलिक चाडलाई बचाउने अभियानमा पनि हामी लागिरहेछौँ। यतिखेर अब उभौली सुरु भइसकेको छ र यतिखेर हाम्रो नानी बाबुहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई चाहिँ हाम्रो सांस्कृतिक झल्को अथवा हाम्रो साकेला सिल्ली नृत्य चाहिँ यतिखेर हामी ट्रेनिङ सेसनमा छौँ। अबको जेठ 19 गते हाम्रो विशेष गरेर कार्यक्रम छ। त्योभन्दा पूर्व चाहिँ हामी यहाँ अहिले तयारी गरिरहेको छौँ। अब जिल्लाभरि नै कार्यक्रम रहने हुँदा देशव्यापी रूपमा, अन्तर्राष्ट्रिय रूपमा पनि यो कार्यक्रम अथवा हाम्रो उभौली साकेला हामी राईहरू अथवा हामी किराँतीहरू हामी जहाँ जहाँ छौँ त्यहीँबाट हाम्रो भाषा, धर्म, संस्कृतिलाई जगेर्ना गरिरहेछौँ। र यस वर्षको चाहिँ अब यो वैशाख पूर्णिमा सुरु सँगसँगै झापा जिल्लाको विभिन्न ठाउँमा हाम्रो साकेला नृत्य टोली सहित हाम्रो सांस्कृतिक झाँकी हामी प्रदर्शन गर्छौँ।
साकेला प्रेमीहरूलाई लगायत अन्यहरूलाई तपाईँहरूको यो आउने महान चाडमा तपाईँहरूको शुभ सन्देश कस्तो रहेको छ?
पक्कै पनि यहाँहरू हामी चाहिँ यतिखेर उभौली चाहिँ आफ्नो मौलिक परम्परालाई मनाउँदै गर्दा आज हामी किराँतीहरू, आज राईहरू जहाँ जहाँ छौँ, आज देशमा मात्रै नभएर विदेश अन्तर्राष्ट्रिय क्षेत्रमा पनि त्यहीँबाट हामीले मनाइरहेका छौँ। तपाईँ सम्पूर्ण जहाँ जहाँ हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई उभौली 2081 को शुभकामना पनि भन्न चाहन्छौँ। र यहाँ सृजनशील खबर मिडियालाई पनि विशेष गरेर धन्यवाद दिन चाहन्छौँ। सधैँ नै हामीलाई यहाँ आएर यहाँको बारेमा जानकारी गराइदिनुहुन्छ, यहाँप्रति पनि धन्यवाद दिन चाहन्छु।
हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। सेवा हजुर, सेवा हजुर।
सेवा। मेरो साथमा जोडिनु भएको छ किराँत यायोखाका अध्यक्षज्यू, उहाँलाई म कार्यक्रममा स्वागत गर्दछु। नमस्कार हजुर।
नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम परशुराम रिङ्गालुङ राई हो।
हजुर, हाम्रो किराँत राईको अध्यक्ष पनि हुनुहुन्छ अहिले।
हजुर, यो शिव सतासी नगर अध्यक्ष हो यायखाको। हजुर,
दर्शक महानुभावहरू, तपाईँले यतापट्टि ब्याकग्राउन्डमा पनि देख्नु भएको छ, यहाँनिर पारुहाङ सुम्निमाको एकदम सुन्दर मूर्ति पनि रहेको छ भने यो हामी रहेको पछाडिको ब्याकग्राउन्डमा। अब दर्शक महानुभावहरू, यसै विषयमा किराँत राईको यायोखाको साकेलाको विषयमा केही उहाँसँग जानकारी लिन गइरहेको छु। यो साकेलाको अब आउने यो चाडको साकेलाको सम्बन्धी केही सम्पूर्ण दर्शकहरूलाई जानकारी दिनुहोस् न।
हाम्रो साकेला चाहिँ जेठ 10 गते हाम्रो उभौली पूर्णिमा हो।
हजुर
पूर्णिमाको दिन सम्पूर्ण यो नगरभरिको राई बन्धुहरूलाई यही मिडिया मार्फत पूजामा बिहान 7 बजी उपस्थिति भइदिनुको लागि म यहीँबाट तपाईँहरू सबैलाई जानकारी गराउँछु।
हजुर
र साथसाथै जेठ 19 गते चाहिँ हाम्रो भव्य कार्यक्रम गर्नेवाला छौँ।
हजुर
हामीले राष्ट्रिय कलाकार पोहोरको साल जस्तै राष्ट्रिय कलाकार सहित यहाँ स्थानीय कलाकार लगायत सम्पूर्ण हाम्रो साकेला नृत्य टोली लगायत सबै सङ्घ संस्थाको महानुभावहरूलाई निम्तो गरेर भव्य कार्यक्रम गर्ने चाहिँ हामी निष्कर्षमा पुगिसकेको छौँ।
हजुर
जेठ 19 गते शनिबारको दिन दिनभरि सबैजना नाच्नुपर्छ, हाँस्नुपर्छ, रमाउनुपर्छ, त्यही भन्न चाहन्छु।
जस्तै यो अहिले तपाईँहरूको सालमा दुईचोटि पर्व हुन्छ, यो अहिले अब जुन हुने चाहिँ जेठमा हुने चाहिँ तपाईँ उभौली र उधौली बारे केही अलिक छोटो जानकारी दिनुहोस् न।
हजुर हजुर, यो चाहिँ हाम्रो अब उभौली भनेको चाहिँ हाम्रो खेतीपाती गर्ने बेला हो।
हजुर
खेतीपाती चाहिँ राम्रो सप्रोस्, फलोस्, फुलोस् भनेर चाहिँ हामी प्रार्थना गर्छौँ हाम्रो पारुहाङ सुम्निमासँग। उधौलीमा चाहिँ अब मङ्सिर या पुसतिर पर्छ, त्यो बेला चाहिँ त्यो खेतीपाती गरेको नयाँ अन्नबाली चाहिँ हामी सुम्निमा पारुहाङलाई चढाएर हामी आफूहरू सबैले चाहिँ अब लिने गर्छौँ नयाँ अन्न बाली, त्यस्तै हो, त्यही हो अर्थ त।
हजुर हजुर अहिले चाहिँ भएको चाहिँ उभौलीको बारेमा नि केही जानकारी दिनुहोस्।
उभौली अहिलेको चाहिँ उभौली त त्यही हो हाम्रो। अब पुर्णेको दिनदेखि अब हाम्रो घरको पितृ पूजा हुन्छ। हाम्रो अब पितृ पूजाहरू गरिसकेर अब यस्तै ढोल नाच, ढोल झ्याम्टा नाच्ने, हाम्रो चुल्हामा पनि नाच्ने चलन छ।
हजुर हजुर
खासमा चाहिँ हामी पितृ गर्दाखेरि हाम्रो अब पितृ हामी होइन नक्छौँहरू हुन्छ, पितृ नक्छौँले पितृ गरिदिनुहुन्छ।
हजुर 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 हजुर
अनि हामी नाच्ने, रमाउने, पितृ प्रसाद खाने, त्यही हो। सबैको घर घरमा जाने, भेला हुने, हर्ष उल्लास मनाउने, त्यही हो।
जस्तै अब यो एकदम यो चाहिँ किराँत राईहरूको चाहिँ एकदम महान चाड भनिन्छ यसलाई।
महान चाड हो यो हाम्रो, एकदम हाम्रो महान चाडै मान्छौँ हामी। पहिला हाम्रो पिता पुर्खाहरूदेखि नै भइआएको संस्कार संस्कृति हो यो।
हजुर हजुर। यो जस्तै हाम्रो यो पारुहाङ र सुमिनाको बारेमा पनि अलिकति केही जानकारी दिनुहोस् न।
अब त्यस विषयमा चाहिँ के छ भने कसैले भगवान पनि भन्नुहुन्छ, कसैले चाहिँ हाम्रो पुर्खाहरू भन्छौँ होइन।
हजुर हजुर हजुर
पुर्खा भने पनि त्यही भगवानै हो, भगवान भन्दा त झन् भगवानै भइगयो, त्यही हो अर्थ।
हजुर हजुर त्यही हो। जस्तै यो हजुर हजुर
पुर्खालाई पनि भगवानै मानिन्छ नि हाम्रो बाजे बोजूहरू, च्याब्जूहरू, अनि त्यही हो, भगवानै हो।
हजुर
हाम्रो पारुहाङ सुम्निमा भनेको हाम्रो भगवानै हो।
हजुर।
शिव सतासी हो, झिलझिली बजारको उत्तरपट्टि हाम्रो साकेला माङखिम छ, त्यहाँ सबैजना आइदिनु होला। तपाईँहरूलाई सबैलाई चुले निम्तो है, चुले निम्तो।
दर्शक महानुभावहरू, किराँत राईहरूको महान चाड हुन गइरहेको छ। यसै विषयमा किराँत राई युवा शाखाका अध्यक्षसँग केही समसामयिक विषयमा केही कुराकानी गरिएको थियो भने सम्पूर्ण जात जातिको संस्कृति परम्परा पहिचान उहाँहरूको रीतिरिवाजमा उठान गर्ने गर्दछ। त्यसै दर्शकबिन आज रहेको थियो साकेला हुँदै गरेको यो उभौली पर्वको बारेमा कुराकानी गरेको थियो भने सम्पूर्ण जात जातिको मैले यस च्यानलमा सर्वेक्षण गर्ने प्रयास गरेको। यस भिडियोलाई सक्दो सेयर गरी सम्पूर्णलाई उहाँले भन्नुभयो चुलो निम्तो गरेको जानकारी गराइसकेको छौँ। दर्शक महानुभावहरू सक्दो सेयर गरी सहयोग गरिदिनु होला। हस् त यहाँलाई पनि नमस्कार। नमस्कार।